नहुने भयो। अब तपाईँको यो जुन यो पर खोला कुदिरहेछ त्योसम्म यो जमिन थियो क्या यहाँनिर।
हो हो।
अनि हामीले चाहिँ यो अब मुखले मात्रै भनेर हुँदैन, हामी वडाले गर्छौँ दिन्छौँ भनेर त हुँदैन नि त।
हजुर।
अब वडाको खातामा हुनु पर्यो, वडाको बजेट हुनु पर्यो।
बाट चाहिँ जोगाउनका लागि यो पानीहरू सबै यहाँनिर त्यो टेन्डर गर्नुपर्छ। मेसिनहरू लाएर चाहिँ यसलाई सिधा बनाइदियो भने हामीलाई ढुक्क हुन्थेन। भए रातभरि हामीलाई निन्द्रै लाग्थेन। अब के हामीले गर्नु सक्ने काम त हामी परिश्रम गर्छौँ नि, तर गर्नु यो खोला जस्तो कुरा होइन, प्रकृति जस्तो कुरा त कसले छेकेर रोकेर रोक्न सकिन्छ र? त्यसको लागि पनि ठुल्ठुलै अब यहाँनिर यतिको पानी परेन भने चाहिँ एक्सकाभेटरहरू लगाएर यो पानी छेकेर चाहिँ हामी काम गर्दा।
अनि यो अब यो अलिअलि यो पिच बाटो नत्र छिटो त अब यहीँदेखि हुन्छ नि त, प्रायः जस्तो पानमाराको जानु पर्यो।
हो। सम्मको प्रयास गरिरहेका छौँ भनेर जानकारी दिइसक्नु भएको छ। अब नसकेको के गर्ने भन्ने कुरा पनि हो। र अब ल अहिले चाहिँ हामी दर्शक महानुभाव यहाँ वडा अध्यक्षज्यूसँगै यो धरान 5 फोक्लेन टापु यो बस्ती र अहिले यो खोलासँगै यो बस्ती जोखिममा रहेको छ र अहिले यहाँ स्थानीयहरू श्रमदान गरिराख्नु भएको छ। अहिलेको यो अवस्थाबारे जानकारी दिन वडा अध्यक्षज्यू।
नमस्कार। अब यो अहिलेको यो अवस्था दिनुभन्दा नि अब तपाईँको यो खै भनेर साध्यै नहुने भयो। अब तपाईँको यो जुन यो पर खोला कुदिरहेछ त्योसम्म यो जमिन थियो क्या यहाँनिर।
हो हो।
अनि हामीले चाहिँ योबाट चाहिँ करिडोर निकाल्ने एउटा अवधारणा पनि गरेका छौँ होइन।
यो बाटो हो।
बाटो अब यो 30 फुटे बाटो निकाल्ने भनेर योजना गरेको थियौँ।
हजुर
अब अहिले त्यो जमिनलाई पनि बगाएर तपाईँको खेतीहरू पनि अहिले बगाएर आएछ होइन।
हजुर।
उयो तल निलो देखेको एउटा ठुलो बिल्डिङहरू हो, त्यो क्रिस्चियन समुदायको चाहिँ त्यो चर्च हो।
हो हो हो। चर्च।
अब यहाँबाट त्यो चर्चलाई हान्छ, त्यो चर्चलाई हानिसकेपछि चाहिँ फोक्लेन टापुतिर चाहिँ जाने प्रबल सम्भावना छ। अब तपाईँको यो मानिस बसोबास गर्ने, मान्छे बसोबास गर्नेतिर चाहिँ यसले कटान गरिरहेछ होइन। अब यतिखेर चाहिँ कम्तीमा पनि नगरपालिकाको जेसिबी आएर चाहिँ यो यतातिर जमिन कटान भइराखेको पानीलाई चाहिँ बिच भागबाटबाट यसो खोलिदिएदेखि अलिकति राहत हुन्थ्यो भन्ने कुरो हो। अब स्थानीयहरू अब उहाँहरूले गरुन्जेलसम्म उहाँहरू लागिरहेछ होइन। अब उहाँहरूले गर्ने भनेको त्यही हो, ढुङ्गाहरू यसो थुपारिदिने यति नै हो।
हजुर
अब यहाँ चाहिँ अब तपाईँको वडाले सहयोग गर्ने ठाउँै छैन हेर्नु। अब वडामा बजेटै छैन, अब मुखले मात्रै भनेर हुँदैन, हामी वडाले गर्छौँ दिन्छौँ भनेर त हुँदैन नि त।
हजुर।
अब वडाको खातामा हुनु पर्यो, वडाको बजेट हुनु पर्यो।
हो
अब आर्थिक वर्षको यो सकेको छ, सबै कामहरू चाहिँ तपाईँको भइसकेको छ।
हो
रकम अन्तर गर्ने समय पनि भइसक्यो, रकम अन्तर भएर पनि कामहरू सञ्चालन भइराखेको छ होइन। त्यसले गर्दाखेरि अब अहिले यो लास्ट आवरमा हामीले कुनै पनि यहाँनिर चाहिँ वडाले गर्नु सक्ने क्षमता पनि छैन र वडाले गर्छु मात्रै भनेर मौखिक मात्रै भनेर जनतालाई झुटो आश्वासन दिएर हुँदैन।
अवश्य
हामीले आइसकेपछि ल केही सहयोग गर्छौँ भनेर अब हामीले ल स्वेच्छाले यसो 1-2 हजार दिनु भन्ने कुरो छँदैछ, तर यो 2-4 हजार दिएर चाहिँ यो तटबन्धन त हुँदैन।
हो हो।
यो चाहिँ तपाईँको सङ्घीय सरकार र प्रदेश सरकारले मात्रै गर्नु सक्छ। यो नगरपालिकाले पनि यो यसको क्षमता छैन, नगरपालिका कुनै हालतले क्षमता छैन।
निकै गाह्रो छ।
यो यत्रो बजेट नगरपालिकामा छ छैन भन्ने कुरो त तपाईँ हामीलाई पनि थाहा छ नि त। अब नगरपालिकामा अलि हामीले चलाउनु मिल्ने भनेको आपद विपदको एउटा कोष हो। अब 1देखि 20 वडामा विपदको कोषहरू सबै सञ्चालन भइसकेको छ।
हजुर,
अब मेयर कोष उपमेयर कोष पनि तपाईँको आर्थिक वर्षमा सबै सञ्चालन भइसकेको छ। अब अहिले आएर तपाईँको नगरपालिकामा पनि आर्थिकको जिरो टाइम छ। यो अवस्थामा चाहिँ अब यो आपद विपद आइलागेको छ। अब यसलाई चाहिँ स्थानीयले गर्ने भनेको अलिकति वरतिरको ढुङ्गा परतिर सार्ने हो, त्यति नै हो, त्योभन्दा गर्न सकिँदैन।
त्यो बाहेक अब मेसिन जस्तो नि काम गर्न सकिएन।
यो अब आर्थिक कलेक्सन गर्दा नै मान्छे घरको 1000 1500 1000 1500 हुनेले होइन, नत्र भने 500 200 300 गरेर कलेक्सन गर्ने हो। त्यो 1000 1500 यहाँनिर कलेक्सन गरेर यो तटबन्धन हुनेवाला छैन। तपाईँको यो 1000 1500 त कसले दिन्छ भन्दाखेरि जो खोलाको छेउछेउमा बसेको छ, यो खोलाले जसले समस्या पारेको छ उनीहरूले मात्रै त दिने हो, बिचमा बस्नेलाई त दिँदैन होइन, बाहिर बस्ने मान्छेले दिँदैन।
हजुर, हो हो
त्यसले गर्दाखेरि यो अवस्थामा जो जसले यसो एक एक थान दुई दुई थान तार जालीहरू सहयोग गर्यो भने यो मानव बस्ती चाहिँ बस्छ कि भन्ने कुरो हो। अब हामी वडा समिति पनि सहयोगको अपेक्षामै छौँ हामी।
हो हो।
अब किनभने अब प्रदेश सरकारले पो गरिदिन्छ कि, अब अघि अब सिडिओ साहबहरू आउनुभयो होइन, सिडिओ साहबहरूले अब सुनसरी जिल्लाको आपद विपद व्यवस्थापन समितिको समिति त सिडिओ साहबहरू हो होइन, संयोजक उहाँ हो।
संयोजक नै उहाँ नै हो।
उहाँ आएर स्थलगत अनुगमन गरेर जानुभएको छ। हामीलाई आशा छ उहाँहरूबाट केही 50-60 थान जाली मात्रै यहाँ सहयोग भयो भने यहाँको यो यही ढुङ्गाहरू अब प्रशस्ति छ। त्यस्तै तार जालीहरू यहाँ सहयोग आयो भने यही ढुङ्गाहरू कलेक्सन गरेर हामी यहाँ लगाउने भनेर अहिले हामीले यो ढुङ्गाहरू टिप्नु दिएका छैनौँ। अब दिनको समयमा त यहाँ बसिन्छ, टिप्दैनन् होइन, रातभरि त अब रुक्न सकिँदैन होइन।
हजुर।
त्यसले गर्दाखेरि रातमा अब बस्छ बस्दैन होइन। त्यही भएर चाहिँ यो नटिपुँ र तार जालीहरू कहीँबाट हामीलाई सहयोग भयो भने प्रदेशबाट भयो, सिँचाइबाट भयो, चुरेबाट भयो, तपाईँको जिल्लाबाट सहयोग भयो भने यही ढुङ्गा कलेक्सन गरेर लाउने भनेर चाहिँ हामी ढुक्क आशामा बसेका छौँ।
अब सिजु, अब अहिले स्थानीयले यसरी यो खोला फर्काउने प्रयास गरिरहनु भएको
हो हो।
अब उहाँहरूले त अब सक्ने भनेको उहाँहरूले दिने हो।
र कुराकानी गर्दै यहाँ स्थानीयहरूले प्रयास गरिराख्नु भएको छ यो खोलालाई फर्काउनका लागि। र वडा अध्यक्षले चाहिँ भनिसक्नु भएको छ नगरबाट आएर जेसिबीले होइन यो
जेसिबीले लगाएको,
यतिको जेसिबीको मद्दतले गर्दा यतिको चाहिँ यो पानीलाई कटाएर लाने काम चाहिँ भएको छ। तर पनि अझै चाहिँ यो बढिरहेको छ, घाम टन्टला पर्छ होइन। र यो बस्तीलाई जोगाउनका लागि अहिले गाह्रै छ र वडामा बजेट नभएको कारण र नगरले पनि होइन, नगरमा पनि बजेट नभएको कारणले गर्दा चाहिँ अब यसको लागि चाहिँ सहयोगको याचना पनि गर्नुभएको छ। विशेष गरी जालीको लागि यहाँ ढुङ्गा छँदैछ, श्रमदानबाट नै यसलाई रोकथाम गर्ने पनि जानकारी दिनुभएको छ।
यसरी सिधा छ यो जग्गा।
र अहिलेको अवस्था
अब राति आयो भने के गर्ने हो?
राति आयो भने चाहिँ अलिक गाह्रै छ यहाँ
अनि अब राति यहाँ केही नै आज दिउँसोभरि यो के गर्नु हो?
रातिको समयमा होइन।
यो नगरको यो वाडाको सरकारले केही नै गरेनन्। नत्र भनेदेखि यति बेलासम्म केही न केही अलिकति जोगिने मेलोमा यसो त हुन्थ्यो होला नि।
हो।
अनि अहिलेसम्म ऊ हेरेको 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 एउटा गीत जस्तो हेरेको हेरेकै भयो, के गर्नु?
बिजुली बालेर।
र बिहान जेसिबी आएको कुरा पनि छ नि, के हो?
जेसिबी ल्याएको छ, यो जेसिबीले कामै भएन। त्यो उघाउँदाखेरि पानीले माटो तलै झारिहाल्छ, के गर्नु त्यो? अनि फेरि उघायो, दुई चारवटा ढुङ्गा आउँछ, माटो सबै झरिजान्छ, केही नै भयो।
नगरबाट केही सकिएन होइन, वडाबाट पनि।
नगरबाट सबै छैन। आज चाहिँ अब भोलि चाहिँ के होला कि भन्ने आशा गरेको छौँ, त्यो पनि हुन्छ हुँदैन। तर आज रातभरि पानी नपरिदियोस् होइन, पानी परिदियो भने हाम्रो बास कता जाने हो भन्ने कुरा रातभरि बिचल्ली हुन्छ
हो। तपाईँहरू फोक्लेन टापु,
होइन। हामी चाहिँ यहाँनिर पिपल डाँडा टोल हो, यो फोक्लेन टापु अलिक तलतिर हो।
ए पिपल डाँडा, ए पिपल डाँडासँगै फोक्लेन टापु हो।
तलतिर। हाम्रो चाहिँ यो चाहिँ खास चाहिँ पिपल डाँडामा यो क्षति भएको हो, फोक्लेन टापु चाहिँ अलिक तल
हजुर, जोखिममा चाहिँ फोक्लेन टापु पनि छ।
छ नि। अब यो सबै गयो भने त तलै पुगिहाल्छ।
यो पिपल डाँडामा चाहिँ कति घर हुनुहुन्छ?
हामी यहाँनिर 109-10 छ होला।
हजुर, त्यति धेरैको सङ्ख्यामा हुनुहुन्छ। र वडा नगरबाट चाहिँ के गरिदिए हुन्थ्यो, के गरिदिनु पर्छ भन्ने छ तपाईँहरू स्थानीयको चाहिँ भनाइ
हाम्रो भनाइ चाहिँ के छ भने यहाँनिर चाहिँ उनीहरूले चाहिँ जति सक्दो छिटो हाम्रो बस्तीतिर खोला नपसोस्, अनि यो कटान चाहिँ छिटो यो कटानबाट चाहिँ जोगाउनका लागि यो पानीहरू सबै यहाँनिर के के गर्नुपर्छ, मेसिनहरू लाएर चाहिँ यसलाई सिधा बनाइदियो भने हामीलाई ढुक्क हुन्थ्यो। नभए रातभरि हामीलाई निन्द्रै लाग्दैन। अब के गर्ने त, अनि सुत्नै सकिँदैन। अब घर छोडेर कता जानु, अब घरै रातभरि ठुलो बाढी आयो भने के गर्नु? हामी चाहिँ एकदमै यहाँनिर त्रासमा छौँ।
है? अब यो खोलाको किनारमा किन बसेको पनि भन्नुहुन्छ होला नि त होइन धेरैजनाले त,
अब खोलाको किनारमा त्यसो त भन्छ होला नि, तर हाम्रो अब जग्गा जमिन थिएन, अब खोलाकै किनारमा बस्यो। अब जग्गा जमिन हुने धनी प्रशस्त पैसा हुने भए हामी किन यस्तोमा बस्ने र?
बाध्यता हो।
बाध्यताले गर्दाखेरि यस्तोमा आएर बस्यो। अहिले यस्तो दुःख छ, यस्तो भयो होइन।
हो
होइन, प्रशस्त भएदेखि को चाहिँ आउँछ खोलामा बस्नु?
हो नि, यो त थाहा छ नि त होइन, कुन यो जोखिम नै हो नि त। अब बर्खायाममा त होइन यो खोलालाई रोकेर रोक्नै सकिँदैन, उसको बाटो खोल्दै खोल्दै जान्छ होइन।
जोखिम नै हो। हो नि।
तर पनि अब अहिले यस्तो चाहिँ हुन्छ भन्ने थाहा थिएन, किनभने यो खोला चाहिँ निकै पर नै हो, यसको बाटो यताभित्र चाहिँ होइन।
हो, सर्यो।
हेर्नु न, नत्र भने यो पहिले यत्रो यो धेरै वर्ष पछाडि यो पर पुगेको हो, नत्र भने यत्रो हेर्नु त यत्रो काटे कटान भएको छ।
हो, हो,
यो त नयाँ बस्ती नै होइन नि त।
यो साल मात्र हो त यो यता
यो साल मात्र यता आएको, नभए कहिले नै यता आएको थिएन।
बाटो, खोलाको बाटो निकै ठुलै छोडिदिनु भएको छ होइन, तर पनि यो वर्ष चाहिँ बस्तीतर्फ आयो।
ठुलै छ नि पर छ, बस्तीतर्फ आयो।
र अहिले अब
तर पनि हाम्रो यो धरान 5लाई चाहिँ पनि नदिएकै हो। उता 15को हेर्नु त, 15को माथिदेखि तलसम्म सबै उनीहरूले ठुल्ठुलो बजेटमा यहाँनिर काम गरेर अनि त्यहाँनिर पारी सिधा छ पर पारी, तर वारीमा चाहिँ हाम्रो बजेटहरू लाउने कोही नभएर नगरिदिएर हामीले पहल गर्दा पनि नदिएर चाहिँ यसरी यो भित्र पसेको हो।
यो पारी 15 वारी 5, हजुर हो।
नभएदेखि हाम्रो पनि त्यस्तो बजेटहरू आएर हामीले ठाउँ ठाउँमा यसरी जालीहरू तटबन्धनहरू गरेको भए यसरी डाइरेक्ट भित्र पस्दैन थियो क्या, खन्दैन थियो।
र 5 नम्बर वडामा चाहिँ यो बजेट नपरेर होइन नै काम नभएको र आज त्यसकै यो स्वरूप होइन त।
परिणाम चाहिँ यो हो, परिणाम चाहिँ यस्तो हो।
र नगर प्रमुख पनि त आउनु भएको थियो होला नि,
अघि बिहान आएर चाहिँ भोलिदेखि श्रमदान म पठाइदिन्छु भन्नुभएको छ। हेर्नु,
तपाईँहरूले कुरा राख्नुभयो?
कुरा त राखेको, सबैतिर कुरा राखेको, इलाका यता सबैतिर हामीले चाहिँ कुरा राखेको, आउनुभयो हेर्नुभयो अनि जानुभएको छ।
हजुर।
यहाँ
नगर प्रमुख मेयरहरूको साम्पाङले चाहिँ के भन्नुभयो
अब भोलिदेखि यहाँ श्रमदान गर्न हामी पठाइदिन्छौँ भन्नु।
त्यसमा चाहिँ? अब तपाईँहरू स्थानीयको चाहिँ कतिको साथ सहयोग हुनेछ?
हामी त यहाँनिर अब सबै यताको त हामी सबैजना नै हामी साथ सहयोग त गर्छौँ नि उहाँहरूले, तर हामीलाई चाहिँ सामान चाहियो आवश्यकता, किनभने यहाँ जाली चाहियो होइन, अनि अब एक्सकाभेटरहरू चाहियो, मेसिनहरू चाहियो, अनि हामीले गर्नु सक्ने काम त हामी परिश्रम गर्छौँ नि, तर गर्नु यो खोला जस्तो कुरा होइन, प्रकृति जस्तो कुरा त कसले छेकेर रोकेर रोक्न सकिन्छ र?
हो,
त्यसको लागि पनि ठुल्ठुलै अब यहाँनिर यतिको पानी परेन भने चाहिँ एक्सकाभेटरहरू लगाएर यो पानी छेकेर चाहिँ हामी काम गर्दाखेरि चाहिँ हामी साथ सहयोग त हाम्रो पूर्ण छ नि, किनभने हाम्रै घर जग्गा जमिनहरू बगाएर लान आँटेको बेला हामी चाहिँ गरिन्न भने त कसले गरिदिन्छ हामीलाई, तर उहाँहरूले पनि सहयोग गर्नु।
बचाउनु छ होइन? हो।
तर हामीलाई चाहिँ आवश्यकता चाहिँ यति बेला यहाँनिर एक्सकाभेटरहरूले यो पानीहरू उयो गरेर छड्काएर हामीलाई जाली लगाएर यहाँनिर रोकथाम गर्नु चाहिँ हामीलाई एकदमै तुरुन्तै चाहिने आवश्यकता चाहिँ त्यो हो।
अब अहिले त भर्खर सुरु मात्र हुँदैछ, यो एक दिनको परिणाम हो होइन, अझ असार साउन भदौ 3 महिना बाँकी छ,
अब अझै भदौको भेल आउनु बाँकी नै छ, त्यति बेला त अनि हामी त केही रहँदैन हाम्रो त। त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो चाहिँ सरकारको ध्यान चाहिँ यतातिर जाओस्, स्थानीय सरकारको भन्ने चाहिँ मेरो माग छ।
त्योभन्दा अगाडि नै तपाईँको परिचय पनि भनिदिनु न।
म निरु लिम्बू, पिपलडाँडा टोल विकास संस्थाको सचिव।
ए ल हस्, धन्यवाद है।
ल।
अहिले यो धरान 5को यो 5 र 15 यो सीमा खोला सेउती मा छौँ हामी। फोक्लेन टापु सँगै यो पिपल डाँडा बस्ती चाहिँ एकदमै जोखिममा भन्ने कुरा पनि जानकारी दिइसक्नु भएको छ।
भाइ
तर स्थानीयहरू यसरी लागिराख्नु,
हामीलाई चाहिँ ल
एकैछिन है, म यहाँ जेसिबी हाल्ने पैसै छैन अरे।
स्थानीयहरू सबै
कसले मसँग हौ
लागिराख्नु भएको छ र उहाँहरूले सक्नु भएको काम गरिराख्नु भएको छ। र
एकदम ह्यान्डसम भाइ छ नि, भाइको नाम चाहिँ
यहाँ चाहिँ जालीसँगै यो अन्य सामानहरू चाहिँ नगरले दियो भने चाहिँ हामी श्रमदानबाट बनाउँछौँ पनि भनिराख्नु भएको छ।
अनि घर त हामी यहीँ अनि यो सम्पूर्ण दृश्यहरू देख्नु त यहाँनिर हाम्रो कोही कहीँ केही भएको छैन यहाँनिर होइन।
यस्तो छ, खोला बढिरहेको छ।
सबै आएको थियो, एकछिन खनेको थियो होइन। सबै हामी यहाँनिर छिमेकी तल्लो घर माथिल्लो घर तल माथि दायाँ बायाँ जति सक्छौँ हामीले हाम्रो टियालोकोहरूलाई उठाएर, हाम्रो अलिक सिनियर दाईहरूलाई उठाएर हामीले गरेको गर्नु सकेको यति मात्रै
स्थानीय भाइ यहाँ
है जति गर्यो
हो। फेरि मेरो घर चाहिँ खोलाको छेउमा पनि छैन, फेरि अलिक टाढै छ, तर पनि हामी सबै यहाँनिर खोलाको छेउमा घर हुने होइन कि यहाँनिर अलिकति मात्रै छ, धेर छैन।
जस
हो,
मान्छे
कुन कुन भने यो निलो लाउने अङ्कल अनि अर्को निलो लाउने अङ्कल धेरै छैन यहाँनिर, दुई तिनजना मात्रै छ, सबै हामी टाढा टाढा घर।
श्रमदान गरेको भाइले होइन है।
हामी सबै श्रमदानमा हो, सबैजना श्रमदानमा।
तर एउटा चाहिँ कस्तो भने खोला किनारमा बढी अतिक्रमण गर्दाको परिणाम पनि हो। र अर्को कुरा यो खोला कस्तो थियो भाइ त ओहोर दोहोर गरिरहेको थियो, गहिरो थियो कि कस्तो थियो यो?
मेरो मोबाइल कहाँ छ, म तपाईँलाई भिडियो देखाइदिन्छु हौ।
कस्तो थियो भने त ल
खोला त यो सब ढाकेको थियो होइन,
होइन बाढी चाहिँ हो कि पहिला यो ढुङ्गा बगेर आएपछि यतातिर आयो, नत्र यो ढुङ्गा निकालेर गहिरो थियो कि नर्मलै थियो?
अरू बेला
नर्मल थियो। यहाँनिर गाडी हिँड्थ्यो होइन, अब यहाँ वारिपारि गाडी हिँड्थ्यो, यहाँ पुल त छैन नै होइन।
ए वारिपारी। हो,
अब त्यो बजेटहरू झरेको छ सायद त थाहा भएन होइन, तर पुलहरू त छैन नै।
हजुर
यहाँनिर गाडी हिँड्थ्यो, अब एम्बुलेन्सहरू भयो, दमकलहरू प्रायः यही बाटो हिँड्थ्यो होइन। अनि यो अब यो अलिअलि यो पिच बाटो नत्र छिटो त अब यहीँदेखि हुन्छ नि त, प्रायः जस्तो पानमाराको जानु पऱ्यो भने त कहिले घुमिराख्नु यस्तो।
हो हो
अनि प्रायः यही बाटो हिँड्थ्यो सबै मान्छेहरू, सबै ओहोरदोहोर गर्ने यही बाटो। यो पनि राम्रै थियो, अनि यो पनि राम्रै थियो। यो डिल भन्नुहुन्छ भने ऊ यहाँनिर थियो,
हो हो,
है यो सिधा यत्रो काटिसक्यो।
यो काटेको डिल छ नि, यो ऊ यहाँनिर छ, यो डिल ऊ यहाँनिर छ, यहाँनिर छ यो डिल।
ओहो
कहाँ हुन्छ भने नि यहाँनिर।
हजुर
पानी बगिरहेको ठाउँमा
त्यो पानी त्यहाँ तक थियो।
हो
अनि हाम्रो निलोलाई क्याप लाउनु हुने मामाको टोइलेटै बगायो।
है।
अब के गर्नु,
अब दुई घर चाहिँ विस्थापित हुँदैछ होइन?
के गर्ने त अब, कसले के गरिदिने अब त्यो,
भनेपछि भाइ अब अझै पानी पऱ्यो भने के होला?
अब के होला, अब हामी कहाँ जाने, के गर्ने?
वार पार है
बिजोग भयो त, अब के गर्नु, टोइलेट पो छैन त। ल अरू कुरा त ठिकै छ, टोइलेट पो छैन त, कहाँ जानु हग्नु अब?
है,
छिमेकीको एक दिन देला दुई दिन देला, अब कहाँ जानु हग्नु?
ठाउँ बनाउनु भने ठाउँ छैन
अब लु सबै बगाइदिइसक्यो, के गर्नु त अब, के गर्ने हामी, गर्ने के?
है।
है। ल भाइको परिचय पनि भनिदिनु न।
हस्, thank you.
नमस्ते सबैजनालाई, मेरो नाम चाहिँ बुधान लिम्बू।
ल, र अहिले यहाँ हामीले स्थानीय भाइसँग पनि कुराकानी गऱ्यौँ है।
के लिम्बू भाइ?
हामीले सकेसम्मको प्रयास गरिरहेका छौँ भनेर जानकारी दिइसक्नु भएको छ। अब नसकेको के गर्ने भन्ने कुरा पनि हो। र अब यो उहाँहरूले चाहिँ अब यो खोलालाई यो बिचबाट डाइभर्ट गरेर बगाउने प्रयासमा हुनुहुन्छ।
सबै मिलेर यसरी खोलालाई यिनै विषय र
तर यति ठुलो पानी छ है, यहाँ जोसुकै चाहिँ बिचमा बस्यो भने चाहिँ बगाउने अवस्था नै छ, यहाँ देखाउन देखिराख्नु भएको छ। र आज विशेष गरी हामी यो 5 सँगै 4 धरानको विभिन्न ठाउँमा गएर जानकारी दिइरहेका छौँ। र यहाँको जानकारी चाहिँ यति नै। अब काम सुरु भएपछि होइन रातभरि सुत्न सक्दिनँ भन्दै हुनुहुन्छ है, यस्तो छ अवस्था। यो पानी पऱ्यो भने त यहाँ सुत्न सक्ने अवस्था पनि छैन। र यहाँ जाली थोरै रहेको छ, यो जाली मात्र चाहिँ सम्भव हुँदैन होइन।
यो जाली पनि, यो जाली भन्नुहुन्छ भने नि, यो जाली पर्सनल व्यक्तिगत किनेको जालीहरू हो।
हजुर हो,
अब यहाँ नभएको भने पनि अब 25 जाली, 25 थान जस्तो जाली भने चाहिँ एकदम सुविधा हुन्छ हामीलाई।
आज बिहान नगरको प्रमुख पनि आउनु भएको थियो नि होइन?
हजुर
नगरको प्रमुख बिहान।
मेयर साहब आउनुभएको थियो, भोलि हामी श्रमदानमा खटिन्छौँ भन्नुभएको, त्यही भएर यो जति पनि ढुङ्गा छ नि बिहान हामीले नै रोकेको।
हजुर हो,
अब अरूले अब पारीकोहरूले टिप्यो भने त लगिजान्छ, उता पारी ओसारी जान्छ।
15।
त्यही भएर हामीले त्यहाँ गएर त्यहाँ पिट्टु सबै पिट्टु लाएर हामीले रोकेको। अब हामीलाई त आवश्यकता छ, अब साह्रो गाह्रोमा अब चाहियो यहाँनिर त।
हो,
खोलाले बगाइसक्यो टोइलेट, कसैको टोइलेट बगायो, अब कहिले कसैको सुँगुर खोर बगायो, बगाउन आँटिसक्यो।
अब भोलिबाट श्रमदानबाट रोकथाम हुन्छ।
त्यही भएर अब हामीले जति सक्दो हामी छिमेकीहरूले गर्दैछौँ। अब के गर्नु त, अब साह्रो गाह्रोमा अब छरछिमेक त हो।
हो हो, ल हस्, धन्यवाद है जानकारीको लागि।
लु तपाईँलाई बोलाउँदैछ, जानु हुन्छ ल। ए अनि हाम्रो साहबले चाहिँ के सुझाव दिनुभयो त?
अध्यक्षज्यूले चाहिँ के भन्नुभएको छ भने अब यहाँ स्थानीय लागिराख्नु भएको छ, मेन भनेको जाली होइन, जाली किन्नको लागि वडासँग पैसा छैन भन्ने कुरा गर्नुभएको छ।
हजुर हजुर हजुर
अब मेयरहरूको साम्पाङ आफै नगरै आएपछि वडाभन्दा नगर दह्रो हो नि त, अब उहाँबाटै केही हुन्छ भन्ने छ।
हजुर।
अनि स्थानीय त तपाईँहरू लागि नै राख्नु भएको छ।
तलको उयो पनि अघि आउनुभएको थियो, तलको के पो तलको आउनुभएको थियो, हेर्नुभयो अनि जानुभयो।
ए ल हस्
अब जति सक्दो भोलिसम्म चाहिँ अब अलिअलि जाली चाहिँ आउँछ भन्दै हुनुहुन्थ्यो, अब के गरिन्छ नि। अब यो तिनवटा जालीले के गर्नु हामी?
हस् है, ल हस्, धन्यवाद भाइ।
अनि ल ल हुन्छ, धन्यवाद।